नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम हाम्रो पालिकाको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। तपाईँले यो कार्यक्रम विजय किल्ला टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। रेडियो विजय किल्लामा पनि तपाईँले यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो रेडियो मरिन 102.7 मेगाहर्ज र रेडियो महाभारतबाट पनि यो कार्यक्रम प्रसारण हुन्छ। हामी स्थानीय तहहरूको विभिन्न गतिविधिहरूलाई यो कार्यक्रममा प्रसारण गर्दै आएका छौँ। आज हामी कमलामाई नगरपालिका वडा नम्बर 5सँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। वडा नम्बर 5मा दोस्रो 2079मा भएको निर्वाचनबाट दोस्रो कार्यकालका लागि दुई पटक वडा अध्यक्षमा पूर्णबहादुर खड्का विजयी भएर उहाँले वडाको गतिविधिहरू, काम कारवाहीहरू अगाडि बढाइरहनु भएको छ र उहाँ निर्वाचित भएको 4 वर्ष पुरा भएर पाँचौँ वर्षमा हुनुहुन्छ। यो अन्तिम वर्ष उहाँको बजेट निर्माणका कामहरू यो अन्तिम वर्ष मात्रै उहाँले काम गर्न पाउनुहुन्छ। र हामीले आज विशेष गरी कमलामाई नगरपालिका वडा नम्बर 5मा दुई पटक नेतृत्व गर्नुभएका वडा अध्यक्षज्यूको नेतृत्वमा यस वडामा के के विकास भए, परिवर्तनका कुराहरू के कस्ता छन्, जनताका नागरिकका आवश्यकता परिपूर्तिका सवालमा वडा नम्बर 5ले के कस्ता कार्यक्रमहरूलाई प्राथमिकता दिएर अगाडि बढेको छ, यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। र कुराकानीका लागि मसँग वडा अध्यक्ष पूर्णबहादुर खड्का हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद बुद्धजी, सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँ पहिलो स्थानीय तहको निर्वाचन 2074मा पनि निर्वाचित हुनुभयो। 5 वर्ष कार्यकाल पुरा गरेर दोस्रो पटक फेरि 2079को निर्वाचनमा पनि तपाईँ निर्वाचित हुनुभयो र अहिले वडा अध्यक्षको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। यो दुई पटक वडा अध्यक्ष हुँदाको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको?
यसो छ, अब 74मा निर्वाचित भइयो, त्यो पहिलो निर्वाचन थियो स्थानीय तहको। त्यसमा हामीले काम गर्ने कुरामा हामी नयाँ थियौँ र काम गर्न हामीले खोज्दा खोज्दै पनि हामीलाई धेरै चुनौतीहरू आइलाग्यो र त्यसपछि चुनौतीको बावजुद हामीले चाहँदा चाहँदै पनि आफ्नो क्षमता अनुसार, वडाको क्षमता, पालिकाको क्षमता अनुसार काम गर्न खोज्दा खोज्दै पनि हामीले सकेका थिएनौँ र जनताले त्यो कुरा बुझ्नुभयो। अनि जनताले के भन्नु भने तपाईँको इच्छा चाहना जनताप्रति र विकासप्रति तपाईँको भावना भए तापनि तपाईँलाई समस्या भयो, चुनौतीहरू धेरै आइलागे, त्यस कारणले गर्दाखेरि तपाईँ फेरि पनि 79मा पनि तपाईँ नै हुनुपर्छ भन्ने कुरा जनताबाट धेरै माग आएको हुनाले मैले स्वीकार्नुपर्ने अवस्था भयो। नत्र मेरो इच्छा एकचोटि हो, जनप्रतिनिधि हुने एकचोटि हो। त्यसपछि मैले स्वीकार्दाखेरि र जनताको मतले विजय पनि गराइदिनु भयो जनताले। त्यसपछि जनतासँग बसेर काम गर्ने कुरामा म हरेक कुरा जनतासँग सोध्ने गर्छु। हरेक विकास के गर्ने, गाउँ टोल बस्तीमा पिछडिएको ठाउँ, दलित जनजाति, अपाङ्ग, यी हरेक कुराको चेक गर्दाखेरि म अभिभावक, जनता नै अभिभावक, जनता नै ठुलो सर्वसर्वोपरि जनता नै हो। म जनतासँग सोध्ने गर्छु र आफू निर्णय गर्ने गर्छु। जनतासँग बसेर काम गर्दा छुट्टै मजा आउँछ। अहिले मजामै छु म, रमाइलै छ मलाई। जनतासँग घुलमिल भएको छ, जनतासँग भेटघाट भएको छ, विकासका कुराहरू हुन्छ, बजेटका कुरा हुन्छ, बजेट कसरी ल्याउने भन्ने हुन्छ। किनभनेदेखि बजेट चाहिँ स्थानीय तहमा बजेट हुँदैन, हामीले कार्यान्वयन गर्ने हो, स्थानीय तहबाट सुशासनको कुराहरू गर्ने हो। तर बजेट ल्याउने भनेको त प्रदेश सरकार, केन्द्रीय सरकारका सांसद मान्यज्यूहरूबाट आफ्नो जिल्ला आफ्नो क्षेत्रमा बजेट भित्राउने हो नि त। अनि त्यो चाहिँ कार्यान्वयन गर्ने हो हामीले। र अहिले जनताको सन्तोषजनकै चाहिँ हामीले विकास गरेका छौँ।
जनता सन्तुष्ट हुनुहुन्छ तपाईँको दुई पटकको कार्यकालमा? नागरिक खुसी छन्?
अब मसँग कुरा गर्दा नेगेटिभ कुरा अहिलेसम्म आएको छैन, होइन, पोजिटिभ कुरा आउँछ। र सधैँभरि पनि यसो हुन्छ, अब जनप्रतिनिधि एउटै मात्रै भयो भने पनि परिवर्तन चाहन्छन् जनताले, अहिले परिवर्तन चाहेका छन्, त्यो अवस्था पनि छ। त्यसले गर्दाखेरि अहिलेसम्म गरेको कुरामा सकारात्मक कुरा पनि पाएको छु। र बाहिर चिया पसल, यसो चौतारी, यसो जमघट भएको अभिभावक अथवा चाहिँ गण्यमान्यको त्यो जमघटमा पनि सुन्न पाइन्छ कि 5 नम्बर वडामा विकास साँच्चैकै भएको छ है भन्दाखेरि खुसी लाग्छ र गरेको छु जस्तो पनि लाग्छ, हुनुपर्छ भन्ने मलाई लाग्छ।
नागरिक सन्तुष्ट छन् त्यसो भए? तपाईँ आफै चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँको कामबाट?
म पार्टी एउटा पार्टीबाट त आउनुपर्छ, संविधानको नियम सम्मत हो। म नेपाली काङ्ग्रेसबाट चाहिँ टिकट लिएर आए तापनि मैले नेपाली काङ्ग्रेस होइन, म जनताको प्रतिनिधि हुँ, म पार्टीको व्यक्ति होइन। त्यस कारणले गर्दाखेरि मैले सबैको काम गर्नुपर्छ। जसले हिजो मलाई यो ठिक छैन भने हराउन विपक्षी पार्टीहरू हराउन लाग्छ नि त नि, आफ्नै मान्छे ठिक देख्छ नि त्यो अवस्थामा त होइन र। त्यो अवस्थामा पनि जसले मलाई असहयोग गर्ने सबैभन्दा पहिलो काम उसको गर्ने हो मैले। उसलाई के चाहिँ फिल गराउने हो भने आत्मगुलामी, हिजो गरेको उसको चाहिँ त्यो क्रियाकलापप्रति आत्मगुलामी गराउने मेरो चाहिँ त्यो बानी भएको हुनाले आफ्नो होइन अर्काको गर्ने, अर्कालाई खुवाएर मात्रै आफू खाने।
त्यसो आफ्नो कामप्रति सन्तुष्टै हुनुहुन्छ तपाईँ?
म त ठिकै छु।
विशेष गरी तपाईँको वडामा थोरै सहरी क्षेत्र छ र अधिकांश ग्रामीण क्षेत्र नै पर्छ तपाईँको वडामा पनि।
हजुर,
प्राथमिकताको आधारमा के के गर्नुभयो 5 वर्षमा तपाईँले? अगाडिको 5 वर्ष र अहिले यो 4 वर्ष गरेर त करिब 9 वर्ष तपाईँले व्यतीत गर्नुभयो।
अगाडिको 5 वर्ष पनि हामीले कामको गति लिएकै हौँ, विकासको गति लिएकै हौँ। वडाको भनेको 50-60देखि 1 करोडसम्म यो सम्म आयो बजेट यो वडामा नगरले दिएको। अब यो काम हुन्छ 8 करोड 10 करोड काम हुन्छ, कसरी भयो होला त? हामी अनुमान गरौँ न यहीँ नै। देशभरिको 6743 जना होइन, त्यसमध्येको नि म एउटा हो नि त। कमलमाई वडा नम्बर 5 को पूर्णबहादुर खड्का एउटा हो नि त्यसमध्येको। विकास भनेको आफूले ल्याउने हो क्या, त्यो चिनेको चाहिँ इष्टमित्र अथवा साथीभाइ मन्त्रालयतिर जाने, आफन्तहरूसँग जाने भन्ने माग्ने क्या, माग्दाखेरि पाइँदो रहेछ भन्ने हो। म एउटा सामाजिक अभियन्ता भएको हुनाले पहिला पनि म धेरै सिन्धुलीको सङ्घ संस्थामा आजीवन सदस्य, विशिष्ट सदस्य पनि छु, लगभग 30-35। त्यो हिसाबले नि मैले काम गर्नुपर्छ भन्ने मेरो मान्यता। काम गर्ने कुरामा आफ्नो त क्षमता त छैन, त कहाँ जाने, कसलाई भन्ने, कसलाई भन्दा बजेट ल्याउन सकिन्छ, काम गर्न सकिन्छ र जस पाउने कुरो भन्ने कुरा हुन्छ। त्यसमा म लागि परेको हुँ।
के के गर्नुभयो तपाईँको कार्यकालमा?
अब बुँदागत रूपमा भन्दै जान त समयले नभ्याउला। अब पिचको
मुख्य सम्झिने गरी तपाईँले भन्नुपर्दा
अब मैले तपाईँलाई अलि ठुल्ठुला मात्रै भन्छु। 5 नम्बर जति पिच अन्त अरू वडामा एकचोटि अनुमान गर्नुहोस्,
कति किलोमिटर पिच गर्नुभयो तपाईँ?
लगभग 7.5-8 किलोमिटर छ हामीसँग। त्यसपछि गएर मैले फरेस्ट्री वन विज्ञान फरेस्ट्री सञ्चालन गर्ने वडाकै पहलमै हो यो चाहिँ। थोरै सिटिभिटीमा गयौँ, हामीले चाहिँ अनुरोध गऱ्यौँ र सबै मैले सुरुमै 22 लाख रुपियाँ विनियोजन गर्दै हो। अहिले फरेस्ट्री पढेर वीरेन्द्रमा नाम निकालेर लगभग लगभग 15-16 जनाले जागिरै खाइसकेको छ, सरकारी जागिर खाइसकेको अवस्था छ। त्यसपछि पिचको कुरा गरिहालेँ मैले। हामीसँग पुलको कुरा गरौँ भने सबैभन्दा ठुलो पुल म आफैले डिपिआर गरेको 2 नम्बर बजार कारागार जोड्ने पुल अहिलेसम्मको इतिहासमा कसैले पनि बनाउँछु बनेको तर बनाउन नबनाएका, त्यहाँ चाहिँ ध्यान नदिएका, मैले फर्स्टमा मेरो अभियान हो त्यो। त्यसपछि यो गैरी बजारको घाटबाट चाहिँ मधुरा जोड्ने पुल हेर्नु, त्यो पनि मेरो अभियान हो। पैसा राज्यको पैसा खर्च गर्नुपर्छ, राज्यसँग माग्नुपर्छ, तर हात थाप्ने थलो चाहिँ मैले बनाइदिएको। अब यहाँ पुल आवश्यक छ, यो गर्नुपर्छ भनेर हार गुहार गरेर चाहिँ मैले त्यो गरेको। त्यस्तै गरी कृषि क्याम्पस, त्यस्तै गरी सहरी विकास, के अरे आधारभूत स्वास्थ्य केन्द्र, यही वडामा म आएर चाहिँ नयाँ भवन स्थापना गराएको छु। अहिले आवासीय विद्यालय कनौबा 5 को सिलामीमा हामीले चाहिँ अध्ययन सञ्चालन गरेका छौँ। भवन आफैले वडाले नगरले नै बनाइदिएको। वर्षै पछि हामीले लगभग लगभग 45-50 लाख विनियोजन गरेका छौँ। वर्षै पछि भवन थपेको छौँ। जुन आवासीय विद्यालयमा बाबाआमा विहीन, अहिलेसम्म चाहिँ बाबाआमा विहीन अनाथ बालबालिका हामीसँग 34 जना छन्, हामीले त्यो पालेका छौँ। महत्त्वपूर्ण काम त्यो जस्तो लाग्छ मलाई, जुन जसको बाबाआमै छैनन् विहीन छन्, उनीहरूलाई हामीले सबै कुरा
सबै वडाले बिहोर्ने हो, त्यहाँ खाने बस्ने,
नगर वडाले बेहोरेर हामीले चाहिँ स्थापना गराएका छौँ भनेदेखि कृषि पनि छ। त्यसपछि गएर रङ्गशाला कर्म 5मै होला त्यो अभियान, त्यसै रङ्गशाला 5मा त आएन नि त।
तर त्यो प्रयोगविहीन भयो भनेर एकदम गुनासो छ नि त।
यसो छ, प्रयोगबिन हामीले अभियान नचलाएको होइन, हामीले आवाज नउठाएको होइन, कुरा नउठाएको होइन, सिफारिस नबनाएको होइन नि त। तर हेर्ने नजरले ठुलो आफू हाम्रोभन्दा माथिल्लो निकायले नै हामीलाई नै वास्तव गरेर नगरेपछि हामी गर्नु के
त्यो त नगरपालिकालाई प्रदेश सरकारले हस्तान्तरण गरिसकेको त,
गर्यो, तर कस्तो हिसाबले गर्यो भने सम्पूर्ण नगरिकन गर्यो। सम्पूर्ण नगरिकन गरेर त भएन नि त, सम्पूर्ण त गरिदिनु भयो। अहिले फेरि 3 करोड पैसा हालेको नि त, सम्पूर्ण गर्नुपर्ने छ भने त अहिले देखियो नि त त्यो त। त्यसै अन्धधुन्द चाहिँ जिम्मा लगाएर त भएन। अब चाहिँ
भनेपछि त्यसलाई 3 करोड फेरि बजेट परेको छ एकपटक।
छ, अब काम हुने छ, अब टेन्डर लागेको प्रक्रियामा थियो, अब भयो होला। तर के भने हामीभन्दा धेरै माथिको कुरा त हामीले सबै जानकारी त हुँदैन।
त्यसको त जग्गाको पनि विवाद भएको जस्तो चर्चाहरू भइरहेको थियो, के छ खास जग्गाको चाहिँ?
जग्गा विवाद निकालेका हुन्, वास्तवमा विवाद छैन, निकाल्न त पाइयो नि कसैले,
त्यो जग्गा सरकारी जग्गा नै हो पूर्ण रूपमा, त्यो अरू व्यक्तिहरूको जग्गा मिचियो के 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 भन्ने कुराहरू पनि थियो, त्यसको यथार्थ चाहिँ छानबिन भयो भएन।
सरकारी नै हो। त्यो छानबिनको प्रक्रिया छ, त्यो अलग पाटो हो। हामीसँग चाहिँ हामीले दिने सिफारिस दिएका छौँ, त्यो के भएको भन्ने कुरा हामीले दिएका छौँ। तर त्यो छानबिनको प्रक्रिया भनेको अलग पाटो हो, माथिल्लो निकायले गइरहेको छ र हामीलाई अहिले पूर्ण रूपमा जानकारी छैन त्यो विषयमा चाहिँ।
कृषि र पशुपालनको क्षेत्रमा 5 नम्बरमा के के भएको छ काम?
कृषिमा कोभिड यता जुन महामारी कोभिड विश्वभरि फैल्यो, नेपालमा पनि त्यसमा पनि सिन्धुली जिल्ला पनि हाम्रो पालिका पनि अछुतो रहेन। त्यसपछि कृषिमा हामीले धेरै लागिपरेका छौँ र कृषिमा गर्दाखेरि र किसानले पनि धेरै हामीले खेती गरेको पाएका छौँ। अहिले धेरै कुराहरूमा आत्मनिर्भर छन्, तरकारीदेखि लिएर हरेक कुरामा। र हामीले पालिकाबाट दिन सक्ने बिउहरू निःशुल्क दिएका छौँ भने कोही अनुदानमा दिएका छौँ। यो चाहिँ कृषि यन्त्रहरू हामीले वर्षैपछि बाँडेका वितरण गरेका छौँ। त्यसपछि गएर अझ अब पशुको कुरा गर्ने हो भने त कोरिया सरकार, नेपाल सरकार र कमलामाईको साझेदारीमा हेफरको कार्यक्रम यहीँ छ। दैनिक यहाँ त 4000 लिटरभन्दा माथि दुध उत्पादन हुने वडा यही हो। अहिले दुधबाट पनि आत्मनिर्भर छौँ हामी। हामीले नगरपालिकाले पूर्ण रूपमा सहयोग गरेका छौँ र त्यसबाट जनताले लाभ पनि पाएका छौँ, पाएको अवस्था छ अहिले। हामी हेर्न सक्छौँ, हामी बुझ्न पनि सक्छौँ, जान्न पनि सक्छौँ। जाने कोही बाहिरबाट आएर हेर्न चाहेको खण्डमा हामी प्रत्यक्ष त्यहीँ लगेर देखाउन सक्छौँ यी कुराहरू, हाम्रो यी प्रगतिहरू यति हामीले गरेका छौँ, यही गरेका छौँ।
पशुपालनमा चाहिँ राम्रो छ यो क्षेत्रमा तपाईँको?
राम्रो छ।
हेफर बाहेक अरूको पनि छ कि
अरू पनि छ, व्यक्तिगत फर्महरू धेरै छन्, अब नाम लिएर त साध्य हुँदैन, तर धेरै छन्। बाख्रा पालन छ, सुँगुर पालन, बुङ्गुर पालन भन्ने छ। त्यसपछि गएर कुखुरा, ब्रोइलर कुखुरा त अत्याधिक छ। एउटै एकैजनाको चाहिँ 40,000भन्दा माथिको क्षमता भएको एउटा धमिजा छ यहाँनिर, यो पनि छ। हामी यो वडा मासुबाट पनि आत्मनिर्भर छौँ, तरकारीबाट आत्मनिर्भर छौँ भने दुधबाट पनि आत्मनिर्भर छौँ।
मात्रै आत्मनिर्भर हो कि साँच्चै आत्मनिर्भर छौँ?
तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहुन्छ नि त, तपाईँले देख्नु भएको छ नि त। दिनमा चाहिँ केही नभए यो वडाबाट यही क्षेत्रबाट यहीँबाट यही मधुटारको यो बाटो हुँदै माथिको छोड्नु, माथि आले मिलनचोक उताको छोडिदिउँ, यहीँ मात्रै हेर्नु 20 गाडीभन्दा माथि चाहिँ कुखुरा काठमाडौँ जान्छ भने अब त्यो आत्मनिर्भर नभएर गएको हो त, देख्न सकिन्छ। कोही चाहिँ हेर्न चाहनुहुन्छ, कोही आउनुहुन्छ भने हामीले भन्नुहुन्छ भने हामी प्रत्यक्ष हामी लगेर सबै देखाइदिन सक्छौँ। हामीसँग त्यो छ। हामीले हुन त चाहिँ ब्रोइलरमा हामीले चाहिँ त्यति हाम्रो त छैन सहयोग, तैपनि हामीले प्राविधिक सहयोग दिएका छौँ। त्यो केही पऱ्यो भने हाम्रो प्राविधिक गएर हेर्नुहुन्छ। हामीले चाहिँ प्रत्यक्ष हामीले सहयोग त्यसमा नगरे तापनि, राज्यले नगरे तापनि, हामीले भन्दा राज्यले नगरे तापनि हामीले चाहिँ प्राविधिक सहयोग गरेका छौँ।
प्राविधिक सहयोगको कुरा गर्ने हो भने अरू वडाहरूमा चाहिँ प्राविधिक कृषि र जेटिए दुवै भर्ना भएको, तर उनीहरू फिल्डमा भन्दा नि कार्यालयमा मात्रै बस्ने, नागरिकको किसानको खेतबारीसम्म नपुग्ने, आवश्यक सल्लाह सुझाव नदिने गुनासो चाहिँ सुनिन्छ अरू वडाहरूमा। यो वडामा चाहिँ कस्तो छ?
त्यो मलाई थाहा भएन। अरू वडाले के गर्छन्, कसो छ, त्यो त्यहाँको चाहिँ लिडरसिपले के गर्छ त्यो एउटा पाटो हो। मेरो वडामा चाहिँ नि कुनै पनि कर्मचारी तोकिएको समयमा यी हाजिर छ, यहाँ आउनै पर्छ, बेलुका यी हाजिर गरेर जानै पर्छ। कुनै पनि 5 मिनट बाहिर निस्किनु परे पनि मसँग अनुमति नलिकन जान पाइँदैन। र यहाँ फोन आउनु पर्दा के गर्थे कसो गर्थे एउटा पाटो हो। तर अहिले के छ भनेदेखि अहिले भन्दा पनि सुरुदेखि नै मैले के सिस्टममा चलाएको छु कर्मचारी भनेदेखि फोन मलाई आउनु पर्दैन, उहाँलाई नै आउने हो, उहाँहरू नै जाने हो। त्यो त चाहिँ लिडरसिपले कसरी काममा लाउने त्यो लिडरसिपको कुरा हो। काम गर्ने इच्छा शक्ति लिडरसिपले लियो भनेदेखि त्यो सहज रूपमा हुन्छ, त्यस्तो कुरा दिने। तर यो वडामा अहिलेसम्म त खोइ अहिलेसम्म मलाई कसैले बनाएको छैन। कसैले फोन गरे म फोन गर्छु, म प्राविधिक फोन गर्छु, पठाइदिइहाल्छु। उहाँहरूको काम नगरले नै भर्ना गरेको राखेको उहाँहरूलाई काम गर्न सक्नुहुन्न जानुहुन्छ त के गर्ने अब? जनताको काम गर्न उहाँहरूको रोजीरोटीको कुरा छ, पेट पाल्ने कुरा छ, सामान्यतया होला हामीले दिन सक्ने जति राज्य दिन सक्ने नदिएका पनि हुन सक्नु, तर काम चाहिँ गर्नुपर्छ,
भनेपछि किसानकै खेतबारीमा पुग्छन्,
पुग्नुपर्छ, त्यो पुग्नुपर्छ, जानुपर्छ, नगरेर हुन्छ।
यो क्षेत्रमा खानेपानीको समस्या कस्तो छ? खानेपानीको लागि के के काम भइरहेछ?
राम्रो कुरा गर्नुभयो। खानेपानीको विषयमा मानव शरीरको चाहिँ अति आवश्यक भनेको खानेपानी, पिउने पानी हो। त्यो विषयमा यहाँ पानीको पहिला धेरै समस्या थियो। हामी आइकन हामी सिद्धेश्वरबाट पानी सिद्धेश्वरले भेट्ने जति सिद्धेश्वर खानेपानीबाट हामीले वितरण गर्न लागेका छौँ, गरेका छौँ भनेदेखि यो वडामा ठुलो एनजिओ आइएनजिओ पनि हामीले भित्राउन थालेका थियौँ, भित्राएका थियौँ, तर यो स्रोत छैन। स्रोत नभएको कारणले गर्दाखेरि त्यो प्रोजेक्ट फर्केर गयो। त्यसले गर्दा पनि हामीसँग स्रोत नभए तापनि खानेपानीको हिसाबले जति जहाँ जस्तो अवस्थामा पानी छ त्यो पानीलाई सहज रूपमा जम्मा गरेर खुवाएका छौँ। अनि हामीले चाहिँ हाम्रो नारै के छ भनेदेखि एक घर एक इनार भनेर पानी खुवाउने हामीले चाहिँ अभियान चलाएका छौँ र खुवाएका पनि छौँ। 9 वर्षमा केही नभए वर्षमा 30वटा इनार बन्छ हाम्रो, 30वटा इनार बन्छ र स्रोत साधनले भ्याएसम्म हामीले खुवाएका छौँ।
सबै घर धुरीमा खानेपानीको पहुँच छ, एक घर एक धारा छ
सबैमा छैन, म भन्दिनँ त्यो छ भनेर, किनभने हाम्रो अभियान हो। हामी वर्षैपछि हामी एकैचोटि मैले अघि नै भनेको स्थानीय तहमा पनि वडामा त्यस्तो बजेट हुँदैन। हामीले सबै गर्ने भने सांसदहरू, प्रदेश सांसद र केन्द्रीय सांसदहरू त के गर्ने त, उहाँहरूको चाहिँ के त जनताप्रति गर्ने उत्तरदायी त्यो त देखिएन नि। तर यसो हामीले कार्यान्वयन गर्ने, हामीले बसेपछि 30वटा दरले 9 वर्ष भयो र अन्य हामीले प्लान नेपालसँग साझेदारी गरेर काम गरेका छौँ, खानेपानी खुवाएका छौँ, नेवा खानेपानी नेवा संस्थासँग साझेदारी गरेर खानेपानी खुवाएका छौँ। अन्य त्यस्ता कुनै सङ्घ संस्थासँग पनि त्यस्तो सानोतिनो पनि हामीले चाहिँ साझेदारी गरेर खुवाएका छौँ भन्ने हामीले पनि इनार चिन्ह बनाएका छौँ। मेयर साहबको तोक आदेशबाट पनि इनार बनाएको छौँ हामीले। र अब आउने जतिलाई माग्न आउने जतिलाई अब जति जति पहिला माग्न आउँथ्यो अब त्यति माग्न आएको छैन, अब कम्दै अब कम कम छ।
भनेपछि पुरा हुँदैछ खाने।
तर कसरी आउनु थाल्यो भने कोही त तिरेर पनि आउनु थाल्यो क्या, त्यो चाहिँ हामीले छानबिन गरेर दिने गरेका छौँ।
तपाईँको वडाबाट 1 नम्बर पुग्ने सडक निर्माणको क्रममा थियो, त्यो कति निर्माण भयो त्यो सडक अहिलेसम्म?
यसो अब मैले मेरो वडाको सम्पूर्ण भाग पिच भइसकेको छ त्यो जाने। अब त्यो उता जाने भनेको त सायद 1 नम्बरले 8 नम्बर पनि बिचमा पर्छ, 8 नम्बरले पहल गर्नुपर्ने होला, त्यसपछि 1 नम्बरले गर्नुपर्ने होला। मैले त मेरो क्षेत्र नै मैले गर्ने भएँ, मेरो चाहिँ क्षेत्राधिकारभित्र पर्ने बाटो चाहिँ मैले गरेँ। त्यसपछि भनेको उताको भनेको त्यसमा नि बिचबिचमा 3-4वटा चाहिँ खरे खोल्सेमा चाहिँ मैले कलभर्ट बनाइदिइसकेको छ। उकालो बाटो अप्ठ्यारो बाटोमा ढलान पनि गर्दैछ, मैले सहयोग गर्ने कुरा गर्दैछु, मेरो क्षेत्र कटेर गएर पनि। र पनि अब त अभियान त उहाँहरूको हो नि त।
तपाईँहरू फेरि नगरपालिकाको त फेरि कार्यपालिका बैठकमा त सबैको भूमिका महत्त्वपूर्णै हुन्छ, वडा जुन जुन भए पनि बजेट विनियोजन गर्ने कुरामा त फेरि तपाईँहरूकै निर्णायक मत रहन्छ।
हजुर,
त्यो सवालले त्यो सडक निर्माणमा कतिको प्राथमिकता पर्छ तपाईँहरूको?
प्राथमिकता परेको छ, अहिले पनि 20 लाख रुपियाँ हाले हो है। तर यसो नगरले सबै कुरा विकास गर्छ भन्ने त्यो सक्दैन। नगरले पनि माथि जति पठाए त्यही हिसाबले भागबन्डा गरेर गर्ने हो। वडाले कति लाने, नगरमा कति राख्ने, अपर्झट पर्दाखेरि मेयर साहबले मेयर त्यो आदेशबाट इमर्जेन्सीमा मेयर साहबले गर्नुपर्ने त्यहाँ पनि त राखिदिनु पर्ने नि त, त्यो पनि हुन्छ। उपमेयरले के गर्ने यी कुराहरू हुन्छ। सबै त्यहाँ निखारेर लगेपछि भोलि त नगर पनि रित्तो हुन्छ। अनि प्रमुखको भूमिका के त भन्ने पनि हुन्छ नि त्यहाँनिर। अनि त्यो हिसाबले गर्दाखेरि सम्बोधन छ र सम्बोधन गर्दै पुग्दैन क्या, त्यो पुग्दैन। मैले अघि नै भनेँ नि, माथि जानै पर्छ, ढोका ढकढकाउनै पर्छ, माग्नै पर्छ। हामी माग्ने मान्छे हौँ है, हामी माग्ने मान्छे हौँ, जनप्रतिनिधि माग्ने मान्छे। मेरो विचारमा मागेन भने पाइँदैन, माग्यो भने पाइन्छ। मैले मागेरै गरेको छु। सुरु सुरुमा त अलिअलि खर्च पनि गरियो, जाने आउने सारा यसो खानपिन यसो रमाइलो हुन्छ नि त। यसो अनुहार हेरेर त बजेट दिने भन्ने कुरा त हुँदैन। यसो चिया खाने, यसो खाजासाजा खाने कुरामा चाहिँ गफसफ गर्ने एउटा वातावरण बनाउने हो नि त, त्यसरी पनि ल्याइयो। अब अहिले त्यसो छ नि त, अहिले पनि गएर त खुट्टै ढोग्ने हो। बजेट ल्याउनु छ, आफ्नो एउटा विकास गर्नु छ। अरूले त्यसै मुखेर मैले अहिले 6743 जना अध्यक्षमध्ये मलाई नै दिनुपर्छ भन्ने छैन नि त, मेरो पनि भूमिका हुनु पऱ्यो नि त।
पहल गर्नु पर्यो।
मैले हो भनेको मतलब पहल, भूमिका भनेको पहल, मैले माग्नु पऱ्यो, मैले पहल गर्नु पऱ्यो, म जानु पऱ्यो सम्बन्धित निकायमा।
त्यो सवालमा तपाईँ अगाडि हुनुहुन्छ भन्न खोज्नु भयो, माग्ने सवालमा, पहल गर्ने सवालमा।
त्यो मेरो भनाइ होइन, मेरो भनाइ कसैले भन्छन् भने म स्वीकार्छु। अब मैले नै म पनि गरेँ भने त त्यो त अर्थ रहेन नि त।
अहिले भर्खरै एसईको रिजल्ट पनि आएको छ। सामुदायिक विद्यालयहरूको नतिजा चाहिँ सिन्धुली जिल्लाकै सबै हेर्ने हो भने त्यति धेरै उत्साहजनक छैन। तपाईँ वडामा पनि मावि तहका विद्यालयहरू छन्, एसईमा कस्तो नतिजा आयो विद्यालयको? यो नतिजा हेरिसकेपछि तपाईँलाई के लागेको छ? शैक्षिक गुणस्तर सुधार गर्न सकिने रहेछ वा तपाईँहरूले गर्दा पनि सम्भव भएन कि कस्तो भयो?
अनि सुधार भएको छ, सुधार भएको कुरालाई भएको भन्नुपर्छ। मैले अघि पनि भने विद्या शिक्षातिर हामीले लगानी लगाएका पनि छौँ, हामीले विज्ञहरू राखेका पनि छौँ। शिक्षा हामीले नजर, शिक्षा स्वास्थ्य महत्त्वपूर्ण चाहिँ पाठ हो, यसमा हामीले चाहिँ ध्यान दिएका छौँ, हामीले लगानी लगाएका छौँ, गरेका छौँ। यसबाट जुन नतिजा आएको छ, यो नतिजा हामीले मात्रै होइन, राज्यले पनि सन्तोषजनकै मान्नुपर्छ। हामी त माथिल्लो निकाय, हामी त तल्लो तह निकाय हो नि। म त स्थानीय सरकार भन्छ, स्थानीय सरकार भने स्थानीय तह हो क्या।
होइन, आफ्नो क्षेत्रको विद्यालयको शैक्षिक गुणस्तरको जिम्मा त लिनु पऱ्यो नि त तपाईँहरूले, पऱ्यो।
छ छ राम्रो छ। मसँग त फोर स्टार स्कुल छ, मिलनचोकको सिलामी छ, साइनमी छ, सबै ठाउँ राम्रै नतिजा आएको छ। मैले कार्यपालिका सदस्य भएर आफ्नो वडा मात्रै होइन, पालिकाभरिकै जिम्मेवारी लिनुपर्छ हामीले, हाम्रो त बडीले। तर पनि मेरो वडाको कुरा गर्दाखेरि राम्रो छ, राम्रो छ।
सबै विद्यार्थी उत्तीर्ण हुन सकेको छैनन्, कसरी यसलाई राम्रो मान्ने?
यसो सबै विद्यार्थी उत्तीर्ण नहुन पनि सक्छ नि, सबैको दिमाग एउटै भएदेखि यो नेपाल के हुन्थ्यो होला भन्नुहोस् त।
लक्ष्य त सबै विद्यार्थी उत्तीर्ण गराउने हो नि त राज्यको होइन र?
लक्ष्य हो। कसैको दिमाग मेरो जस्तो दिमाग तपाईँको जस्तो नहोला, तपाईँको जस्तो दिमाग म छ त, तपाईँ पत्रकार भएर हिँड्नु भएको छ, सबैको दिमाग तपाईँले चलाइरहनु भएको छ, म सक्छु त, त्यो दिमाग मेरो छ त।
तर पास गराउनै भनेर विद्यालयमा पढाएपछि सबै पास हुनु पर्थ्यो।
हो, लक्ष्य पास गराउने हो। अब पास नहुने खालको दिमाग भएको बच्चालाई फेरि दोहोऱ्याउने, फेरि त्यसलाई सिकाउने, पढाउने, क्षमतावान बढाउने, एकचोटि भएन अर्कोचोटि गर्ने, अर्कोचोटि समय आउँछ। तर त्यसैले पास गरेर लग्यो भने के हुन्छ त? भोलिको उसको त नतिजा त राम्रो हुँदैन। पास गरिएला एउटा पार्ट हो, त्यसमा भोलि आउने त्यसको चाहिँ नतिजा के त? उसले के गर्नु सक्छ? उसको भविष्य झन् टमाटर बिग्रिन्छ। पास भएन भने पासै गर्नुपर्छ भन्ने चाहिँ हो, तर भएन भनेदेखि त्यो विषयमा हामीले त्यसलाई फेरि पुनः त्यसलाई चाहिँ पढाउने, सिकाउने, त्यो परिपाटीमा लानुपर्छ क्या, दक्ष बनाउनुपर्छ। त्यो चाहिँ
शैक्षिक गुणस्तर सुधार नै भएको तपाईँको विचारमा?
छ,
लगानी अनुसारको प्रतिफल छ शैक्षिक शिक्षामा, सामुदायिक शिक्षा।
ठिक छ, ठिक छ। हामीले भन्दा यही भन्ने न हो नि, हामी त निकाय माथिल्लो निकायले कार्यान्वयन
तर नागरिकको गुनासो त शैक्षिक गुणस्तर विद्यालय, सामुदायिक विद्यालय झन् खस्कँदैछ भन्ने गुनासो सुनिन्छ। जति लगानी गरेको त्यो लगानी आधारमा गुणस्तर भएन भन्ने त सुनिन्छ फेरि।
यसो। अब सबैजनाको कुरा गर्ने हो भने र हामी दुईजना कुरा गर्ने हो भने अनि त्यो मिल्छ। तपाईँ राम्रो काम गर्दै जानु सधैँभरि, तपाईँको मलाई चित्त बुझ्दैन। म एक थरीको मेरो चाहिँ के छ भनेदेखि म तपाईँको कुरा काट्ने हो क्या, तपाईँको कुरा नकाटिकन मेरो खाएको पच्दैन, मेरो समय कट्दैन, मेरो दिनचर्या चल्दैन। स्वभाव यस्ता छन् नि कसै कसै व्यक्तिको। तपाईँहरूलाई क्वेसन सोध्नु त सजिलो हुन्छ, यस्तो छ के हो भन्नु, तर विचार गरेर बुझ्नु त एकचोटि सरसरी बुझ्नु त के छ त्यहाँभित्र। यस्ता व्यक्ति छन् नि, खालि अर्का गरी खानुपर्छ, गरी खानु दिनुपर्छ, यो मान्यता हो। तर केही व्यक्ति गरी खाँदैन, गरी खानेको खुट्टा तान्ने प्रवृत्ति छ नि, छैन?
छ।
त्यसले गर्दाखेरि एक थरी मान्छेले भन्छन् त्यो भन्नु राम्रो कुरा हो, किनभने अझ सजग बनाउनु हो, अरू दक्ष बन्छ त्यो मान्छे।
यसरी शैक्षिक गुणस्तर राम्रै छ तपाईँको विचारमा?
यहाँले नै मूल्याङ्कन गर्नुहोस्, यहाँले नै बुझ्नुहोस् यो विषयमा मैले सबै कुरा किन भन्ने, नतिजा राम्रो छ राम्रो भन्नुहोस्, नराम्रो छ नराम्रो गरेर भनिदिनुहोस् न तपाईँहरूले।
त्यो त तपाईँको नेतृत्वमा रहेको विद्यालयहरूले राम्रो नतिजा ल्याउँदाखेरि त
हो, मैले गर्नको पर्ने काम गर्छु भन्ने हो र गर्न लागेको हो र गरेको पनि हो, गर्दैछु पनि के। मैले गर्नुपर्ने, मैले ढकढकाउनु पर्ने, कसलाई के भन्नुपर्छ, कसलाई के गर्नुपर्छ, त्यो मेरो पाटो मैले भनेको भनेछु। र पनि अब त्यस अनुसारले पनि जति जे छ सन्तोषजनक छ, राम्रो पनि छ, राम्रो छ। एका दुईको कुरा गरेर हुन्छ, राम्रो मकैमा त घुन मिसिन्छ नि त, होइन? अनि त्यो के हुन्छ, बिग्रिन्छ क्या। अनि त्यसलाई पोजिटिभ लिनुपर्छ, नेगेटिभ लिनु हुँदैन। त्यस्तो कुराहरूलाई अझ सुधारेर लानुपर्छ। त्यस्तो बच्चाहरूलाई तिनीहरूको भविष्य राम्रो होस् भनेर लानुपर्छ। कसैको दिमाग पातलो हुन्छ भने कसैको बाक्लो हुन्छ, जति गर्दा पनि, जति पढाउँदा पनि, जति घोर्दा पनि त्यो उसको दिमागले क्याच गर्न सक्दैन। उसको कसै कसैको मानसिक नै त्यस्तो हुन्छ। त्यसले गर्दा त्यस्तो कुरालाई हामीले पोजिटिभ लिनुपर्छ, त्यसलाई सुधार्नतिर लाग्नुपर्छ। त्यसलाई त्यो व्याख्या गर्ने होइन। बाहिर त्यो सडकमा बसेर, चिया पसलमा बसेर, अन्य कतै बसेर, नाम नलिउँ, अन्य कतै बसेर व्याख्या गर्नु हुँदैन त्यस्तो कुरालाई।
अब अहिले नयाँ सरकार बनिसके पछाडि विशेष गरी यो सुकुम्बासी बस्तीहरूको व्यवस्थापन गर्ने कुरा, अव्यवस्थित जग्गाहरू, त्यसै गरी अतिक्रमणमा परेका सार्वजनिक जग्गाहरू चाहिँ संरक्षण गर्ने, राज्यको मातहतमा ल्याउने भनेर कामहरू अगाडि बढाइरहेको छ। नगरपालिकाले पनि सार्वजनिक जग्गाहरू अतिक्रमण भएका संरचनाहरूको संरक्षण गर्ने भनेर तपाईँहरूले निर्णय पनि गर्नुभएको छ। पैँची दिने सूचना पनि निस्केको थियो। त्यो आधारमा नगरपालिकाले अहिलेसम्म के के काम गरिरहेको छ? तपाईँको वडामा कतिको समस्या छ यो सरकारी जग्गा अतिक्रमणको?
यसो छ, यो वडामा त्यस्तो अतिक्रमण बसेर घर बनाएको छैन, कहीँ पनि छैन। हामीले हेरेका पनि छौँ, हाम्रो डाटा पनि छ, हाम्रो छैन। जस्तो अब यहाँ देखिएला पुलमुनि, यो त नम्बरी जग्गा हो नि, बस पार्कको पुलमुनि नम्बरी जग्गा हो। यो खोला देखिन्छ, खोलाको बस्ती भने भनिन्छ, यहाँ यो खोला होला, यहाँ बस्ती बस्यो भन्ने हो, तर यो नम्बर जग्गा। यो बाहेक त्यस्तो छैन। अतिक्रमण गरेर कहीँ कतै कसैले सामान्य चाहिँ छाप्रा हालेर बसेको बसे, आज बस्ने भोलि उठ्ने पर्सि त्यो कहीँ कतै भएको होला, हामीसँग डाटा छैन, त्यो एउटा पाटो, नत्र भने हामीसँग हाम्रो वडामा त्यो समस्या छैन।
सबै नम्बरीमै छ, सरकारी जग्गा अतिक्रमणमा छैन।
नम्बरी जग्गा छ। नम्बरी जग्गा यदि नभए पनि अहिले कुनै पनि त्यसरी चाहिँ नयाँ चाहिँ संरचना बनाएका, त्यसरी नयाँ चाहिँ जग्गा चाहिँ के भन्छ फाँडेर बनाएका त्यस्तो छैन। जति पुरानो छ, नयाँ कहीँ पनि छैन। हामीले हरेक कुरा चाहिँ अप्ठ्यारो पर्दाखेरि जब राज्यलाई अप्ठ्यारो पर्छ, एकतर्फी मान्छेहरूले फाइदा लिन खोज्छ, त्यो बेलामा हामीले एकदमै निगरानी गरेका छौँ। कहीँ कतै त्यस्तो गलत काम हुन्छ कि भने कहीँ पनि त्यस्तो छैन। अब पुरानो नै अब कसैको अब त्यस्तो कहीँ कतै अब 2 बिघा 1 बिघामा गरी खाएको पुरानो चाहिँ अब राम्रो जग्गा होला एउटा पाटो।
सुकुम्बासी छैन तपाईँको वडामा?
सुकुम्बासी त भएन, सुकुम्बासी यसो हुन्छ, यही वडाको बासिन्दा नभए कहीँ कतैबाट आएर बस्ने हो भने सुकुम्बासीको त डाटा त भइहाल्छ, छन् अलिअलि छन्।
वडाको चाहिँ छैन,
वडामा खासै त्यस्तो छैन सुकुम्बासी।
भनेपछि त्यसमा समस्या छैन। अव्यवस्थित बसोबास चाहिँ
त्यस्तो छ। त्यो चाहिँ अब त्यो हो, त्यो चाहिँ अब कस्तो राज्यको नर्म्स अनुसार एउटा भवन नबनेको कारणले गर्दा पनि र अन्य अहिले जग्गामा घर बनाएर पूर्वदेखि बसेका छन्, अहिले तत्कालीन बसेको कोही पनि छैन त्यस्तो चाहिँ।
परम्परागत बसेकाहरूलाई चाहिँ अब के गर्छ राज्यले? छ त्यति छ भने त
त्यो चाहिँ अब हामी अहिले यसै भन्न सक्दैनौँ, किनभने त्यो आजभन्दा 40 वर्ष पहिलेदेखि बसेको ठाउँ बसेका मान्छेहरूलाई हामीले भन्न सक्छौँ। म जन्मिनुभन्दा अगाडिदेखि बसेको मान्छे म गर्न सक्छु कि? कानुन आए एउटा पाटो, कानुन सम्बद्ध जानुहुन्थ्यो। अब के गर्ने भने त त्यो क्वेसन सोधे त त्यसको उत्तर नै छैन। के गर्ने त अब?
नगरपालिकाले गरेको निर्णयमा चाहिँ के हुन्छ? अब यो स्टल बजार लगायतका अरू
नगरपालिकाले एचोल सबैको ठाउँमा त्यस्ता हुनसक्छ, नगरको विषयमा चाहिँ हुनसक्छ, तर नगरको विषयमा अब यो देशव्यापी कार्यक्रम हो, केन्द्रीय सरकारले ल्याएको नीति हो, गर्दैन भन्नु त पाइएन नि त, गर्नुपर्छ। समय अनुकूल मिलाएर यस्तो हुन्छ, सहरी ठाउँमा तत्कालै गर्न सक्छ। यो चाहिँ हाम्रो त्यति धेरै ठुलो सहरीकरण नभए तापनि एउटा चाहिँ नि हुन्छ, सबैलाई चिनजानकै मान्छे एउटा कानुनी रूपमा तुरन्तै जानुभन्दा पनि पहिला बस्ती चाहिँ सबैलाई जम्मा गरेर भनेर छलफल गरेर ल तपाईँहरू हट्नुहोस् भनेर सल्लाहकै साथले हटाउँदा राम्रो हुन्छ भन्ने एउटा चाहिँ हाम्रो अभियान हो। यहाँ चाहिँ कसैको घर टहरा भत्काएर जाने भनेको चाहिँ
स्टल बजार त हट्छ भन्ने तपाईँहरूले सूचना निकाल्नु भएको त हटाउने
स्टल बजार त हट्छ। किन हट्छ? त्यो चाहिँ सिद्धेश्वर गाउँपालिका हुँदाखेरि त्यो सिद्धेश्वर अहिले नगरपालिका भयो, नगरपालिकाको भवन हो, बजार व्यवस्थापन गर्ने सिलसिलामा त्यो भवन बनाइएको हो। त्यो भवनको अवधि 35 वर्ष राखेको रहेछ। त्यो त अब हामीभन्दा पहिले बनाएको, हामी आएको 9 वर्ष, त्यो 35 वर्ष भइसकेको कुरा हो। र अब त्यो भवन कस्तो भवन हो भनेदेखि 2072 सालको भूकम्पमा रेड कार्ड टाँसेको भवन हो, रेड जोनमा परेको भवन हो।
त्यो स्टल बजारको सटरहरू
स्टल बजारको कुरा मात्रै गर्दैछु म, अरू कुरा होइन। त्यस कारणले गर्दाखेरि त्यो भवन त्यतिखेर यो भवनमा मानव बस्नु हुँदैन भन्ने एउटा चाहिँ हिसाबले नै त्यहाँ रेड कार्ड त्यो बेलामा बस्नु हुँदैन थियो, त्यही बेला भत्काउनु पर्थ्यो नि त्यो। तपाईँ नगरपालिका पछाडिबाट हेर्नुहोस्, त्यो भवनको पछाडिबाट झार उम्रेको छ, पिपलको रुख उम्रेको छ। अब र मानव अधिकारवादीहरू मान्छेहरू त्यो पुरानो कुरा उकाउँदै जाँदाखेरि यो भवन किन नबनाएको, किन नभत्काएको भन्दै जाँदा हामी अब भत्काउने नभत्काउने एउटा कुरो। अर्को कुरो माथिमा परिपत्र भइसकेको अवस्था छ। दोस्रो कुरो। तेस्रो कुरो के हो भनेदेखि त्यो भवन के अरे भत्क्यो भनेदेखि अब हिजोको त भुइँचालो गरेर त भवन भत्क्यो, त्यो त मानवीय जीवन त ठुलो क्षति हुन्छ नि त। मानव जीवन क्षति भएपछि त्यो कसले बेहोर्छ? भोलि को माथि आइलाग्छ त्यो? यहाँ मानव क्षति भएपछि नगरपालिका माथि आइलाग्ने हो नि त।
भनेपछि त्यो
नगरपालिकाले आफ्नो भवन, जोखिमको भवन भत्काउन खोजेको, त्यो कसैलाई बिचल्ली बनाएको होइन, कसैको भवन भत्काउन डोजर लाउन खोजेको होइन, आफ्नो भवन व्यवस्थापन गर्न खोजेको, त्यति मात्रै हो त्यो।
कहिलेदेखि सुरु हुन्छ भत्काउने?
त्यो अब यसो छ, अब थोरै कुरा यहाँ चाहिँ अब व्यवहारिक कुरा पनि छ। व्यवहारिक भने कानुन र व्यवहारिक मैले अघि भने सहर धेरै ठुलो सहर होइन यो त, धेरै थोरै व्यवहारिक पनि हामीले जानुपर्छ। यो अब लगभग लगभग मलाई लाग्छ यो 35 दिन सूचना निकाले तापनि केही समय त थोरै समय लाग्ला कि, मेरो अनुमान चाहिँ यो छ।
तपाईँहरूले बनाउनु भएको सुपर मार्केटमा यो नयाँ स्टल बजार त्यहाँ सेटल गर्ने सम्भावना छ?
त्यो सर्दा हुने हो नि त, सर्दा हुने हो। तर व्यापारी साथीहरूको भनाइ के छ भनेदेखि त्यहाँ चाहिँ व्यापार नहोला कि त्यहाँ जस्तो भन, तर व्यापार त हुन्छ, अहिले नभए पछि नहुने होइन।
त्यो त बजारै त्यहाँ गइसकेपछि त
तर उहाँहरूको अलिकति त्यो भएको हुनाले नै त्यस्तो भएको। र फेरि अर्को कुरो अलिक महँगो पनि भयो भने चाहिँ त्यो चाहिँ अब रेटमा चाहिँ अब हामीले नै
ठेक्का आह्वान भएको थियो, ठेक्का लागेन थियो
लागेन, दोस्रोचोटि भएको जस्तो लागेको छ, दोस्रो लागेन जस्तो छ। अब त्यो अब फेरि के नीति नियम के छ त्यही अनुसार चल्नु जानुपर्छ हामी। त्यसमा
भनेपछि स्टल बजारहरू चाहिँ अब पूर्ण रूपमा भत्किन्छ नै,
भत्ति त्यो त भत्किने नै हो।
यो महिनाभरिमा भत्किन्छ त्यो।
त्यसो अहिले म यही यहाँ भन्न म चाहिँ भन्दिनँ, अहिले म भन्न सक्दिनँ, किनभने मेरो मात्रै हातमा होइन। म 24 जना मध्ये चाहिँ सही गर्ने मध्ये म एउटा हो, 23 मध्ये म 24मा पुग्ने म हो नि त। मैले मात्रै भने हुँदैन, म मेयर पनि होइन, म 5को वडा हुँ। अब मैले भत्काउँछु भने मैले भन्न र भत्किन्छ भने मैले भन्न पनि अहिले म सक्दिनँ, किनभने त्यो एक दिन भत्किने नै हो, एक दिन भत्किने हो, त्यसले ठुलो क्षति नगरेर पुर्याउँछ कुनै न कुनै दिन।
त्यो भत्केपछि त्यहाँ के संरचना बन्छ त्यहाँ?
त त्यस कारणले गर्दाखेरि हामी सचेत बन्नुपर्छ, हामी सचेत नागरिक बन्नुपर्छ। त्यो हिसाबले हामीले त्यो भत्काउनु कुनै दिन भत्किन्छ।
नगरपालिकामा तपाईँहरू दोस्रो पटक निर्वाचित भइसके पछाडि अघिल्लो कार्यकालमा निर्वाचित जनप्रतिनिधिको नेतृत्वमा नगरपालिकाले जुन गतिमा काम गरेको थियो त्यो गतिमा चाहिँ अहिले नगरपालिकाको काम कारवाही हुन सकेको छैन, नगरपालिका अलिक सुस्त भयो भन्ने गुनासो सुनिन्छ, त्यस्तो छ तपाईँहरूलाई लाग्छ?
अब त्यसो यसो अब कसैलाई के मन लाग्छ, अब
जति अपेक्षा गरिएको थियो नगर क्षेत्रमा त्यति विकास भएन, नागरिककै सेवाको हिसाबमा पनि त्यति सहज छैन नगरपालिकामा यो पटक सेवा लिन भन्ने सुनिन्छ।
त्यो चाहिँ मैले भन्नुपर्दाखेरि मैले मेरो वडा हेर्ने हो, नगर हेर्ने, समग्र नगर हेर्ने अधिकार मसँग पनि छैन। त्यो क्षेत्राधिकार मेरो हुँदा पनि होइन।
कार्यपालिका हरेक निर्णय त फेरि तपाईँहरूले गर्ने हो नि त, त्यहाँबाट
निर्णयमा हामी असक्षम छौँ भने हामी निर्णय गर्न सक्छौँ त? होइन नि त। बाहिर के भन्छ नि एउटा पाटो, हामीले गर्ने कुरा हामी गर्दै जानेछौँ। समय अवस्था अनुसार हामीले गर्न सक्ने काम गरेका छौँ, कार्यपालिकाले गरेको छ। तर कार्यपालिकाले अब निर्णय गरिदिने हो, कार्यान्वयन गर्ने निकाय त हाम्रो नै आफ्नो निकाय छ। तर समग्र रूपमा भन्ने मैले भन्नुपर्दा
निर्णय मात्रै गरेर छोड्ने त अधिक होइन नि त। फेरि तपाईँहरूले त निर्णय गरेपछि त कार्यान्वयन गराउन पनि तपाईँहरूले भूमिका त खेल्नु पऱ्यो नि, पऱ्यो।
कानुन त हाम्रो पहिले बनेको छ, कानुन नबनाएको त त्यो कानुन बमोजिम जाने नै हो, कानुनलाई टेकेर गर्ने हो, जे गर्दा पनि कानुनलाई टेकेर गर्नु हो। कानुन त पहिल्यै बनिसकेको छ। तर
देखिने विकास के भयो नगरपालिकामा दोस्रो कार्यकालमा केही छ त्यस्तो? तपाईँ
यो नगरको विषयमा मलाई नसोधिदिनु होला, किनभने वडाको विषयमा सोध्नु म भन्छु ल, मैले भनेँ नि त कति ठुलो पुलको कुरा 6 करोड पुलको चाहिँ मैले चाहिँ त्यो चाहिँ लबिङमा लागेर मैले पुल बनाएँ, मैले भन्नु मैले गरेको
नगरपालिकामा विशेष गरी तपाईँहरूकै नेतृत्वको दलले नेतृत्व गरिरहेको अवस्थामा थोर बहुत राजनीतिक हिसाबले हेर्दाखेरि तपाईँहरूको
यसो
पार्टीको तर्फबाट मेयर हुनुहुन्छ, तपाईँहरू वडाध्यक्ष, बहुमतकै वडाध्यक्षहरू तपाईँहरूसँग हुनुहुन्छ।
छ। अब मेयर साहब हाम्रो पार्टीको भए तापनि कार्यपालिकालाई मिलाएर लाने कुरा हो, विवादरहित मिलाएर जानुपर्छ भन्ने कुरा हो, विवादरहित काम गर्नुपर्छ भन्ने कुरा हो। त्यसमा काम गर्ने कुरा सबैलाई, सबै त्यहाँ जाने जम्मै पार्टीका मान्छे होइन, त्यहाँ चाहिँ जनप्रतिनिधि भएर जाने हो। त्यसले गर्दा सबैलाई मिलाएर लाने कुरामा हुनसक्छ भने जतिको काम नभएको होला, तर त्यस्तो चाहिँ मलाई लाग्दैन। हामीले सकेको गरेका छौँ। राजमाथि
अरू पछि बनेका स्थानीय तहहरूमा एकदम सुविधा सम्पन्न आफ्नै कार्यालय भवन बनेको छन्। सबै वडाहरूमा अधिकांश पालिकाहरूको अधिकांश वडामा वडा कार्यालयहरू बनेको छ, तर नगरपालिकामा आफ्नै भवन पनि बन्न सकेको छैन। अलि अलि सुविधा सम्पन्न पर्याप्त खालको वडा कार्यालयहरू अझै पनि भाडाकै घरमा सञ्चालन गरिरहनु पर्ने अवस्था अझै पनि छ।
यसो
यो त सकिन्थ्यो नि त गर्दाखेरि।
वडा नगरपालिका नबनाउन नसक्ने भन्ने होइन, तर कहाँबाट बनाउने भने त्यही पैसाले जति पनि पैसा आएको छ त्यही पैसाले बनाउने हो। एक्स्ट्रा पैसा अन्य पैसा आउने होइन, आउँदाखेरि ल्याउने पनि त्यति धेरै पैसा नआउन पनि सक्छ होला, अथवा दिन पनि सक्छ राज्यले। तर जति नगरमा आएको पैसा हो नि त्यही अनुसारले काम भएको छ, काम नभएको त होइन, काहीँ न काहीँ त काम भएको छ नि। 14मा 13मा चाहिँ नगर वडा कार्यालय बनेको छ, नगरले बनाएको छ, 12मा बनेको छ, 8मा बन्ने तयारीमा छ, अन्य संरचना भौतिक संरचना बन्दै गरेको छ, पिचहरू बाटो कहाँ कहाँ कता कता बनिरहेको छ, खानेपानीको कुरा भइरहेको छ। त्यो पैसा फ्रिज भएर बसेको छैन, गएको छैन, काम नभएर बसेको छैन, काहीँ न काहीँ काम त भएको छ, काम त भएको छ नि। र नगरपालिका भवनको विषयमा बनाउन खोजेकै हो, तर माथिबाट नै अलिक ठुलो महँगो अलि ठुलो भोल्युमको भयो, यसलाई चाहिँ घटाइ ल्याउनु भनेको हुनाले रोक्यो। रोकेपछि रोकिनुभन्दा पनि जेनजी आन्दोलन पश्चात रोकिएको हो। त्यो भवन चाहिँ सायद यसपालि टेन्डर लगाइसकेको थियो।
बजेट त विनियोजन गर्नुभएको थियो होइन नगरपालिकामा?
अब त्यो चाहिँ भोल्युम ठुलो भयो भने चाहिँ घटाउन लाग्यो माथिबाट, त्यसले गर्दा नबनेको बन्छ, त्यो बन्ने कुरा नै कुनै कुरा भएन। तर त्यो बनाउने कुरामा चाहिँ वडाको बजेट जम्मै तानेर राख्नुपर्छ, अनि त्यसरी बन्ने हो भवन बन्दाखेरि चाहिँ।
अब अहिले जेनजी आन्दोलन पछाडि चाहिँ अलिकति बढी सुशासन र पारदर्शितालाई चाहिँ अलिक नजिकबाट सामान्य जनताले पनि हेर्ने गरेको, बुझ्ने गरेको अवस्था छ। तपाईँको वडामा सुशासन कायम गर्न, पारदर्शिता बनाउनका लागि चाहिँ विशेष योजना के गर्नुभयो तपाईँले? बनाउनु भएको छ त्यस्तो केही?
योजना आदेश छैन, हामीले कार्यान्वयन गर्ने हो। हामीले यहाँ आएका जनताका सेवा लिन आएका जनताहरूलाई उहाँको अधिकार सुनिश्चित गर्ने हो, पाउने मौलिक हक अधिकारको बारेमा हामीले काम गर्ने हो। अपाङ्ग छन् भने उनीहरूको पहुँचलाई हामीले चाहिँ नि त्यो वृद्धि गर्ने हो। बालबालिका सम्बन्धीको कुरा गर्ने हो भने अहिले बालमैत्री वडा घोषणा हामीले गर्दैछौँ, हाम्रो पूर्ण तयारीमा छौँ हामी, हाम्रो आदिविधि काम भइसकेको अवस्था छ, त्यो तयारीमा छौँ। सुशासनकै कुरा गर्ने हो त्यो पनि सुशासनभित्र पर्ने कुरो बाल अधिकारको कुरा हो, ज्येष्ठ नागरिकको कुराको अधिकारको कुरा गर्नुहुन्छ सुशासनको त्यो विषयमा पनि पर्छ। ज्येष्ठ नागरिकको भवन बनाएका छौँ, ज्येष्ठ नागरिक भवनमा नेट जोडिदिएका छौँ, टिभी राखिदिएका छौँ वडामा, यही वडामा। हामीले अब जनताले दुःख नपाउन् भनेर चाहिँ कुनै भाडामा चाहिँ बसेको घरमा चाहिँ नि जानु नपरोस् सेवा लिन भनेर चाहिँ भवन मैले मेरै पहलमा बनाएको यो भवन हो।
यो नगरको बजेट पनि होइन, कुनै सांसद र कुनै उसले हालेन, आफै गरेर बनाएको भवन हो। मेरो सुविधा सम्पन्न भयो। यहाँ अपाङ्ग मैत्री छ। म चाहिँ नि बुढाबुढी ज्येष्ठ नागरिकलाई पनि हामीले चाहिँ नि सम्मान गर्ने हिसाबले चाहिँ बनाएका छौँ। सुशासनको विषयमा जति पनि गर्नुपर्ने हामीले गर्नुपर्ने हाम्रो अधिकारभित्र पर्छ नि, त्यो हामीले पहल गरेका छौँ र गर्न हामीले प्रत्यक्ष गर्न खोजिरहेका छौँ। र सुशासनको विषयमा हामीले मात्रै गरेर भने केन्द्रीय सरकारले पनि त्यो विषयमा कानुन बनाइदिनु पर्यो। सहज तरिकाले काम गर्नको लागि स्थानीय तहलाई पनि सहज बनाइदिनु पर्यो, प्रदेश सरकारले बनाइदिनु पर्यो। तिन तहको सरकार छ नि त। तिन तहको सरकार भएको हुनाले सुशासनको व्यवस्थामा कसले कति गर्ने भन्ने कुरा हो कि, र हाम्रो क्षेत्राधिकार पर्ने कति हो र हामीले के के गर्नुपर्ने त्यो हामी हाम्रोमा हामीले लागि परेका छौँ, गरिरहेका छौँ।
हुन्छ, अन्त्यमा के भन्नुहुन्छ वडावासीलाई?
वडावासीलाई अब विकास भनेको बिस्तारो हुने हो। सबै कुरा जनप्रतिनिधिले पनि भए जस्तो गर्न सक्दैन, आफ्नो जग्गा जमिन बेचेर गर्ने कुरा त हुँदैन होइन। विकास भनेको क्रमशः हुँदै जाने हो। 9 वर्षदेखिको पिरियडमा के के भयो त्यो मूल्याङ्कन गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। त्योभन्दा अगाडि कस्तो अवस्था थियो, अब यसलाई विकास मान्ने कि नमान्ने होइन। त्यसले गर्दाखेरि विकास क्रमबद्ध जाने कुरा हो। यस विषयमा जनताको गुनासो र चासो पनि धेरै ठुलो छैन नि, सामान्य नै हो। तर सबै कुरा जनताले आशा गरे तापनि कम उहाँहरूले चाहिँ नि हामी सुविधा पाउँछौँ, हामी बिस्तारो पाउँछौँ भन्ने कुराहरू हुन्छ। त्यति भरोसा गरे तापनि यो चाहिँ वडा मात्रै सम्पन्न होइन, वडाले मात्रै गर्न सक्छ भन्ने होइन। यहाँ पनि बजेट आउनु पर्यो, यहाँ पनि चाहिँ बजेट आएर विनियोजन गर्नु पर्यो। के के विषयमा एउटा विषय मात्रै होइन भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि जनताहरूले अब जसरी मलाई यो ठाउँमा ल्याइदिनु भयो, मैले सकेको गरेको छु। म एउटा सानो एउटा तहको तल्लो तहको नै एउटा पालिकाको एउटा वडाको वडाध्यक्ष हुँ। वडाध्यक्षको हैसियत म चाहिँ कुनै पनि वडाध्यक्षको हैसियत त्यति ठुलो हुँदैन र पनि हैसियत अनुसार काम गरेका छौँ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीले वडा कार्यालय बनायौँ, यो काम हो कि होइन? यो त यो भवन भनेको नि, यो भवन भनेको यो जन्मदेखि मरेपछि पनि यो घर भवन चाहिने हो। यो हाम्रो मूल घर हो। यो वडावासीको वडा कार्यालय भनेको त मूल घर हो। यो जन्मेपछि 35 दिनभित्रमा जन्म दर्ता गर्न आउनु पर्यो यहाँनिर। अरू कुरा त छोडिदिउँ न, त के के छन् के के छन्। मरेपछि पनि उसको दाह संस्कार आफ्नो संस्कार अनुसार दाह संस्कार गरेपछि पनि उसको हाड हड्डी खरानी केही रहँदैन, चिनो चपेटो नरहे तापनि फेरि मृत्यु दर्ता गर्न आउने भवन घर भनेको यो। त्यसो जनताको अति आवश्यक र मूल घर भनेको वडा कार्यालय हो। सबै कुरा सबै खाली काम जनताको यहीँबाट हुन्छ र त्यस कारणले यो मूल घर हो। हामीले यति मूल घर बनाएका छौँ, यसलाई उपलब्धि मान्नु पर्यो। यहाँले जुन सहयोग गरेर मलाई यो ठाउँमा ल्याइदिनु भयो, मैले आफ्नो क्षमता अनुसार गरेको छु र बाँकी समय पनि गर्नेछु, अझ सकेको गर्नेछु भन्दै जनतालाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो समय र संवादको लागि धन्यवाद।
विजय किल्ला टेलिभिजनलाई पनि धन्यवाद। मलाई मेरो चाहिँ यति कुरा चाहिँ जनता सामु चाहिँ प्रत्यक्ष प्रसारण गर्ने चाहिँ एउटा चाहिँ जमर्को गरेर यहाँ आउनुभयो, यहाँलाई पनि धन्यवाद।
हस्, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले कमलामाई नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पूर्णबहादुर खड्कासँग उहाँको कार्यकालमा 5 नम्बर वडामा भएका विकास निर्माण परिवर्तनका कुराहरू र नागरिकलाई सेवा प्रवाह गर्दाखेरि के कस्ता प्राथमिकताहरू लिएर वडाले काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रम सकिएको छ। कार्यक्रमका सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।